Hello guys, welcome to my channel.
रोकिदेऊला यो समय एउटा तस्बिरमा।
हल्का फुल्का देखिन्छ कि। अहिले चाहिँ हामी यहाँ मेथलाङको डाँडामा आइएछ। दुई दिनको। हेलो गाइस, welcome छ मेरो अर्को भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला होइन। अहिले चाहिँ हामी पोखरा जानु लाग्यो। अनि उता चाहिँ आज कामै कामै भएर हिँडेको, आज चाहिँ अलिक कामै छ। बाटोमा भेटौँला है त। ल अहिले चाहिँ हामी ठ्याक्क अम्बोट आइसक्यौँ। मिठो मिठो कुरा चल्दै थियो कि अब क्यामेरामा खिच्न नमिल्ने थियो, हानिदिउँ भने अब फेरि मान्छेहरूले हेर्छन् आफन्तहरूले होइन, ठिस लाउँछ कि। अनि अब त्यस्तो त्यस्तो कुराहरू गर्न चाहिँ केही छैन। यो चाहिँ हाम्रो अहिले यो पातीचोर सिम चाहिँ नयाँ होटल बनिन्छ होइन, हामी पनि आएन। अब नेक्स्ट टाइम चाहिँ अब नेक्स्ट भ्लग चाहिँ यहीँको आउँछ होला। आउनुहोस् सबैले भिजिट गर्न छैन। ए भिरहरू चाहिँ दामी लाउँछ मलाई चाहिँ है। यहाँको चाहिँ बाटो चाहिँ अलि बिगारेछन् फेरि मादर चोतहरूले, काम छैन हाम्रो नेपालीहरूको पनि केही छैन। हेर्दै जाम रमाइलो हुन्छ यसो हल्का फुल्का हाम्रो भिडियोले पनि टाइम पास हुन्छ कसैको भने हामीले पनि हालिदिइरहेको छौँ। कमेन्टले यसो हान्नु पऱ्यो है सबैजनाले, अलि अलि हाने पो अनि बल्ल माया बनाउन पनि मजा आउँछ यार। केटा चेकिङबाट बच्ची है यसमा।
मिस भयो नि त भिडियो।
पेट्रोलै छैन यार, पेट्रोल छैन।
हो र।
ए आमा पुग्छ कि पुग्ने यार, साइको भयो नि त यार माथि।
खतरा ठाउँ बस्दिरहेको क्या।
औडा तुफानमा आइरहेको थियो है मा कसम चेकिङ के। अब रोकेको होइन, बाल त बाल हुन्थेन त्यही पनि होइन, स्वाट्ट हालिदिएको ठ्याक्कै। उताबाट नि एउटा गाडी आइरहेको थियो होइन, के भन्छ त्यसलाई, टिप्पर आउँदै थियो, बिचबाट यस्तरी हालिदिएको। ट्राफिक त हेरेको हेरेको, भिडियो बनाउन छुट्यो नि त यार। चाहिँ हामी ठ्याक्कै यहाँ लुम्लेमा आइसक्यौँ। खाजा खान आयो, खाना नि खाएको थिएन, खानै पऱ्यो। काले भाइ रेडीमा ओइ। अहिले चाहिँ हामी खाजा खाँदैको। आम्मा औडा हानिदियो त यार।
पिरे खाने खुर्सानी।
हो र। अहिले चाहिँ हामी ठ्याक्क खाजा साजा खाएर लुम्लेबाट हिँडिसकियो। अब चाहिँ के भन्छ अरे, पेट्रोल पनि छैन यार, पेट्रोलै पाइयो छैन अहिले। के हुन्छ, पेट्रोल पाइयो भने पाइयो, पाइएन भने अब अरू अरूको बाइक रोक्दै टक्क हाल्नु पर्छ यार। हामी चाहिँ खास पोखरा हिँडेको चाहिँ किन हो भने खास चाहिँ होइन, भाइले चाहिँ मोबाइल किन्न लागेको रहेछ। आमाले केही सुन्ने छैन होला, भाइले चाहिँ मोबाइल किन्न लागेको रहेछ। अनि आजीले चाहिँ करा रहेछ क्या भाइलाई चाहिँ। अनि हुन्छ नि के अरे, अब भाइलाई हल्का फुल्का सम्झाउन पर्यो, मान्छ कि मान्दैन।
कस्तो अँध्यारो देखियो होला पहाडमा होइन?
पोखरा जाने बाटो बन्द हो र?
बन्द त छ, यता घुमेर जाने हो।
कताबाट जान मिल्छ र?
त्यही बाटै देखिन्छ। तपाईँ सिधै जानु, वन पहाडमा एउटा पट्टी छ लेखा, त्यहाँबाट यता आउनु भयो अनि।
चाहिँ हामी यहाँ सारङकोट आइसक्यो। अनि पोखरा जाने बाटो चाहिँ बन्द रहेछ कि, खै यहाँ भित्र छिर्ने बाटो छ भन्दै थियो कि, अब हेरौँ कस्तो रहेछ। अनि न बाटो नरहेछ भने अब फेरि फर्केर उताबाट जानुपर्छ यार, हेम्जाको बाटो यार। सन्तोष चाहिँ त्यहाँ बसिरहेछ। पोखरातिर त पानी परिसक्यो हौ, कुहिरोले ढाकिन्छ त यार जम्मै यार। अहिले चाहिँ प्याराग्लाइडिङ गर्ने यहाँबाट भएर रहेछ होइन, सही हो। तर यहाँ भएर नि ठिक छ क्या, आउने मान्छेहरूले नि हेर्छ नि त यहाँ होइन। अहिले चाहिँ हामी यहाँ मेथलाङको डाँडामा आइएछ। के अरे सरङकोटको बाटो बन्द थियो के अरे, यता आउन मिल्दो रहेछ कि सरङकोटको बाटोबाट चाहिँ। अनि हामी चाहिँ मेथलाङको डाँडामा आइयो। यहाँ त्यो फेमस चाहिँ के अरे टिङसिङ हातसात यहीँ होइन भएको। ल है त, अब हामी चाहिँ यहाँबाट तल झर्छौँ, भाइलाई भेट्छु पहिला चाहिँ, पछि माथि गयो भने चाहिँ अहिले देखाउँछु। अहिले चाहिँ हामी यहाँ पोखरा आइसक्यौँ। पोखरा आएर नि भाइलाई भेटेर कुरासुरा नि गरियो गर्न त भिडियो गराउन पाइनँ, पर्सनल कुराहरू थियो, त्यही भएर भाइलाई यसो सम्झाएको। सरी गाइज, आज चाहिँ मैले भिडियो राम्रो बनाउन पाइनँ पोखरा आएर नि, किनकि यहाँ घरको कुराले आएको। पोखराबाट आएको पानी परेर हैरान भयो।
मैले चाहिँ आज पोखराको त्यति राम्ररी भिडियो हाल्न पाइनँ। जे होस् आज चाहिँ पर्सनल कुराहरू भइसक्यो घरको बारेमा चाहिँ, अनि घरको कुराहरू अनि के भन्ने जम्मै होइन, हल्का फुल्का भनिदिउँला अहिले एकछिनमा। हामीले अहिले चाहिँ सारङकोट हो, अनि हामीलाई यहाँबाट यहाँ पुग्न त हाम्रो 1 घन्टा बढी नै लाउँछ क्याले, 1 घन्टा बढी नै लाउँछ होला सायद यार। पानी यस्तो परिरहेछ कि अहिले खाजा खाने ठाउँतिर म रोक्छु होला, एकछिन रेस्ट गर्नुपर्छ यार। यत्रो पानी परेछ कहाँ सकिन्छ है हिँड्न है।
गाह्रो छ, गाह्रो छ।
अब प्लास्टिक स्लास्टिक किनेर हो भने घर त पुग्न पर्यो। पानी पऱ्यो यार, लास्ट पानी पऱ्यो, हामीले सोचेको भन्दा पनि ठुलो पानी पऱ्यो यार। धेरै पछि पानी खेल्न पाइयो, रमाइलो लागेन खाले। ओ बबाल सिनेमेटिक सर्ट। धेरै पछि पानीमा भिज्न पाइयो। चल चल भाइ, एक ठाउँमा रोकेर अब त यार लास हानेर पानी यार। तेरो यो ज्याकेट फेरि मा सुक्नै डेन्जर धेरै दिन लाउँछ के। के गर्नु कति हेर्छ कि ठाउँमा रोकेर खालि लास्ट गएर पानी हानेर कहाँ रोक्छ किन नि। यो ज्याकेट चाहिँ सुक्दैन कि मा, अनि त्यही भएर मलाई अलिक टेन्सन लाउँछ कि, 4-5 दिनै लाउँछ यो सुक्न। ल गाइस अहिले ठ्याक्क खाजा खान रोक्छु होला, भिजेको डेन्जर आइज होला यार, मोबाइल पनि डेन्जर भिज्यो, त्यही पनि भिडियो बनाइदियो मैले यार। बाई बाई गाइस, एकछिनमा भेट्नुपर्छ है। अहिले चाहिँ हामी हिँड्यो, पानी पऱ्यो नि, जति बस्यो त्यति ठुलो पानी पर्ला जस्तो लाग्यो, अनि चलिदियो हामी त। कस्तो भएछ राइड काले?
बबाल, यस्तो पानीमा भिज्नु पाउनु त धेरै खुसी छु म।
रमाइलो त भयो, तर भोलि सन्चो नभइदियोस् त्यही हो कि।
तर यसरी चाहिँ नहिँड्नुहोस् कोही पनि है, पानी पऱ्यो होला।
यसरी चाहिँ हिँड्न हुन्न यार, नाक साक फुट्ला जस्तो भइछ यार चिसोले यार।
झन् यो स्कुटर चाहिँ यो पानीमा झन् लास्ट चिप्लिन्छ।
अनि तर फेरि रमाइलो त मलाई हरि रमाइलो लागेको चाहिँ, किनकि धेरै पछि भिज्छ यार पानीमा नि।
राइड चाहिँ सेफ गर्नुहोस्।
मलाई ज्याकेटको टेन्सनलाई चाहिँ यो सुक्न हरि धेरै दिन लाउँछ कि, मैले फेरि भोलि नै यही लाउने भन्ने सोचिरहेको। बाई लाउँछु यार, बाई बाई गाइज, 1% छ यार चार्ज यार, बाई। ट्याक्क खाना साजा खाएर बसियो, पानी पऱ्यो, रात पनि भयो, 7 बज्न लागिसक्यो। भिडियो यहीँ एन्ड गऱ्यौँ होइन होइन।
ओके छ त।
अब खै अलिअलि कन्टेन्ट सोचेको थिएँ त्यो पनि भन्न पाइएन यार, बिर्सेछु यार। ल बाई बाई हाल्नु नि त, साइनो गरेर एक क्लिप त हाल्नुपर्छ यार। चाहिँ राति परिसक्यो, हाम्रो ताल यस्तै छ, यतै पोखरातिरै हराइएला जस्तो लाग्यो।
फुला बुटे रातो सारीमा तिमी राम्री देखिन्छौ।
भ्लग पनि त्यस्तै भयो, अब जस्तो हुन्छ त्यस्तै हाल्दैम आज पनि होइन। जे डेली हल्का डेली दिन नसके नि हप्तामा एक दुईवटा हालिदिउँ भन्ने मेरो चाहना थियो होइन। भ्लग बनाउन सजिलो चाहिँ छैन है। आमामा अब प्याता प्याता बोल्न सक्ने भएकोमा आफ्नो थोप्रा देखाएर प्याता प्याता बोलिदिने हुन्थ्यो, अब बोल्नै जान्दिनँ राम्रोसँग। दिउँसो गर्मी थियो नि त होइन, अनि अब सोचेँ होइन कि पानी यस्तो पर्ला भन्ने, हरि ठुलो पानी परिदियो त नि के। झन् यसले झन् मा जिनको ज्याकेट मात्रै लाएर आइछ, यहीले चलाइछ स्कुटी। म भएर यता मा भक्कु ज्याकेट लाएर पछाडि बसिदिन्छु कि होइन।
है पानी है।
यस्तो फेरि अहिले दिउँसोभरि चलाएँ मैले पनि, डेन्जर थकै लाग्यो क्या। अब स्कुटीमा कस्तो हुन्छ अब कुस्मादेखि पोखरा अब टाढै छ नि होइन, त्यस्तोहरू पनि थकै डेन्जर लाग्यो क्या मलाई पनि। दिनभरि यता र उति यता र उति गरेको, अहिले आधासम्म त मैले चलाएको थिएँ, अनि फेरि मलाई नि हात सात अलि ठिक राखेको क्या जाडोले, पन्जा सन्जा नि लिएन, अनि त्यही भएर चाहिँ यसलाई चलाएँ भनेको एकछिन चाहिँ। ओ थोप्रै देखेन, तर हामी चाहिँ के भन्छ अरे डेम्बो आइसक्यौँ, थोप्रै देखिने देखाइदिन्छु। के छ थोप्रा यता ट्याक्सीको बत्ती बोलेर देखिन्छ कि हल्का हल्का फुल्का देखिन्छ कि। अहिले चाहिँ हामी यहाँ अम्बोट आइसक्यौँ। अम्बोटमा यसो सानोतिनो गीत सुनाइदिउँ न होइन।
फुल बुटे सारी।
त्यसमा आइयो केटा हो फाइनली। कसम लास्ट भिज्यो नि यार, चुवातिर झन् ठुलो पानी परिरहेछ नि यार। एउटा कमेडी देखिन्छ।
के भन्छ?
गाउँमा।
कन्टेक्स्ट।
दामी लाग्छ है सबैजनालाई।
फेरि।
हे माया तिमीले मेरो ओठ चुनिदिएको म भुल्न कहाँ सक्छु र। हे माया तिमीले मेरो ओठ चुनिदिएको म भुल्न कहाँ सक्छु र। लजाई घुम्टोरी मुहार छोपेको म भुल्न कहाँ सक्छु र। म भुल्न कहाँ सक्छु र। यति धेरै माया नदेऊ मलाई।
व्यस्त हुन्छु आज भोलि तिम्रै कल्पनामा, धड्केको छ मन यो मेरो तिम्रो हाँसोमा। Hello guys, welcome to my channel.
यो समय एउटा तस्बिरमा बुसमा आइसकेँ, यहाँ साइनो पनि। अब चिया खाइन्छ अनि घर जान पऱ्यो। भिडियो इन हानिदिउँ है।